बास बस्न। अनि बास बस्न आइसकेपछि उनीहरूले खानेकुरा यहीँ राख्थ्यो अरे क्या, त्यो ओडार
हिँड्न कि के हिँड्न गाह्रो भयो?
हिँड्न गाह्रो भयो नि। अहिले हामीले शहीद मार्गमै छौँ। कति किलोमिटर भयो होला यहाँ?
खोइ त।
5 या 6 किलोमिटरको बिचमा छ होला। यहाँ कति किलोमिटर छ? पहिले चाहिँ यो बाटो यता तल हाट जाने। अलिकति रोल्पाको ऐतिहासिक पृष्ठभूमि जोडिएको छ कि जस्तो हाट कल्चर हो नि, त्यो हाट जाने बेला यो ओडार मुनि चाहिँ बास बस्छ अरे कि पहिले चाहिँ हाम्रो पुर्खाहरू बाबुबाजेहरू अहिले पनि कुरा गर्नुहुन्छ होइन। अनि यहाँ चाहिँ खानेकुरा राखेर जुन फर्किने बेला खाने हो नि, त्यो खानेकुरा राखेर जान्छ अरे कि। त्यसपछि यहाँ राखेर कोइलाबाद या बुटवल होइन कहाँ जानुपर्ने हो, एक महिनाको जुन नुन लिन जाने जुन हाट कल्चर हो, त्यहाँ फर्किँदाखेरि कस्तो हुने भने गाउँ उठेर जाने होइन। जाँदाखेरि कहिलेकाहीँ चाहिँ बाटो नपाउने अरे। त्यही बिचमा पनि के समस्या पर्ने भने गाउँबाट कहिलेकाहीँ चोरहरू आउने अरे, गाउँतिर लुट्न लड्नु पर्थ्यो अरे कि, बाघ भालुसित पनि फाइट गर्नुपर्ने। अर्को समस्या के भने खोलासँग भयो होइन, यस्तो समस्या पर्ने। अब जस्तो यहाँबाट तलबाट बाटो जाने होइन ओडारमा, पहिले त बस्ती थिएन यहाँ, पुरै साह्रो जङ्गल थियो अरे यहाँ। अब यहाँ बाटो बनाउँदाखेरि त्यो जुन विगत छ नि यो ढाङ, त्यो उसको शहीद मार्ग निर्माण गर्दाखेरि यहाँ एकजना रूपसिंह बुढाथोकी भन्ने यो चाहिँ मेटिएको रहेछ 2062 2 महिना कति गते छ है त्यो चाहिँ होइन, बिहान 7 बजे बजेर।
बिहान 7:45 बजे।
वास्तवमा हामी बस नचढेर यसो कस्तो शहीद मार्गमा यसो हिँडौँ भनेर हामी चाहिँ हिँडिरहेको छौँ अहिले। तर हामी त सिधै आएर यता जान्छ।
हुन्छ सर।
हैरान भयो नि सर।
ए
गाह्रो छ सर उकालो।
हिँड्न नसकेको
एकदम गाह्रो भयो,
खै सकेन भाइ। हजुर।
गाह्रो भयो। साथीहरूलाई हैरान भयो।
किन उता तलतिर हेर त।
तलतिर हेर्न।
ए रोनाल्डो तल के छ?